दार्जिलिङ पहाडमा भारतीय जनता पार्टीका पश्चिम बङ्गाल प्रदेश अध्यक्ष दिलीप घोषको पुतला दहन सुरु भयो। पुतला दहनसँगै दिलीप घोषको विरोधमा दार्जिलिङ पहाडभरि पोस्टरिङ पनि गरिएको छ। विशेष दिलीप घोषले एउटा न्युज च्यानलमा भएको एक अन्तर्वार्तामा गोर्खा विरोधी बयान दिएको आरोपमा नै विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चाले दार्जिलिङका विभिन्न स्थानहरूमा नाराबाजी गर्दै उनको पुतला दहन गरेको हो।
आज 16 अगस्त 2020 जनवरीको दिन, 16 जनवरी 2020 को दिन आज हामीले चोक बजारको यो बाटोमा आज हामीले दिलीप घोषको पुतला जलाउनुको कारण चाहिँ गोर्खा र गोर्खाल्यान्डको भावनासँग खेलेर गोर्खाल्यान्डलाई एउटा पर्मानेन्ट सल्युसन र गोर्खाल्यान्ड झट्ट दिन्छु भनेर जुन चाहिँ बीजेपी सरकारले हाम्रो भोट लिएर तिन तिन पल्टसम्म एमपी लिएर गयो र पनि उहाँहरूले एमपी लिएर गएर पनि अहिले भर्खर हिजो दिलीप घोषले जुन वक्तव्य दिएको छ र 2017 सालमा गोर्खाल्यान्डको लागि जति पनि शहीद भएको थियो उनीहरूको चाहिँ एउटा त्यस्तै खालको हिंसात्मक कुकर्मले गर्दा उनीहरूलाई कुकुरले जस्तो राज्य सरकारले गोली ठोकेर मारेको हो भनेर जुन घृणित वक्तव्य र असम्मानजनक वक्तव्य हाम्रो पवित्र गोर्खा शहीदहरूप्रति दिएको छ, त्यसको घोर विरोध आज गोर्खा जनमुक्ति मोर्चाले आज दार्जिलिङ सब डिभिजनको तर्फबाट जनाएका छौँ। र आज हामी यहाँ central committee, Darjeeling town committee सबैजना भएर दिलीप घोषको त्यो घृणित वक्तव्यको एकदम कडाभन्दा कडा शब्दमा खण्डन गर्छौँ। र साथै बीजेपी सरकारलाई हामी रिक्वेस्ट गर्छौँ, मोदी सरकारलाई, तपाईँहरूले एउटा तपाईँको सरकार निर्माण गठन भएको टाइममा शहीदहरूलाई बोलाएर तपाईँले दिल्लीमा एउटा सम्मान जुन चाहिँ दिनुभएको थियो गोर्खाल्यान्डको शहीदहरूलाई, तर आज तपाईँकै स्टेटको दिलीप घोष जस्तो एउटा उच्च ओहदामा बसेको एउटा एमपी मान्छेले चाहिँ आज गोर्खाको शहीदहरू र गोर्खाल्यान्डप्रतिको यो घृणित वक्तव्य दिँदाखेरि चाहिँ तपाईँहरूले पनि यसको एउटा खण्डन गर्नुपर्छ र हामीलाई एउटा स्पष्टीकरण दिनुपर्छ भनेर आज हामीले सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी र गोर्खाहरूको पक्षबाट चाहिँ दिलीप घोषको वक्तव्यको कडाभन्दा कडा विरोध गर्दै आज उहाँको पुतला दहन गरिरहेको छ हामी।
है, अहिलेको वर्तमान चिफ मिनिस्टर ममता ब्यानर्जीको कुरा गर्नु हो भनेदेखिलाई उहाँ चिफ मिनिस्टर हुनुभन्दा अगाडिको कुरा गर्नु हो भनेदेखिलाई उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि गोर्खाल्यान्ड यो बसेर मिलाउनु पर्ने कुराहरू हो। गोर्खाल्यान्डको विषयमा गोर्खाहरूको समस्या म सत्तामा आएँ भनेदेखिलाई, वामपन्थी सरकार हुँदाखेरि म सत्तामा आएँ भनेदेखिलाई म यसलाई प्रपर वेमा ह्यान्डल गरेर यो समस्याको म समाधान गर्छु भन्ने जुन एउटा कुराहरू थियो, विगतको कुराहरू, उहाँ सत्तामा आउँदाखेरि जुन प्रकारको घटनाहरू घट्यो त्यस्तो हुन्छ भनेदेखिलाई अहिले डाइरेक्ट गोर्खाल्यान्ड आन्दोलनकारीहरूलाई चाहिँ बङ्गाल सरकारले चाहिँ आगो जलाउँदा सम्पत्ति, सरकारी सम्पत्ति नष्ट गर्दा चाहिँ कुकुर जस्तो गोली ठोक्यो भन्ने मान्छेहरूको त्यो मेन्टालिटी भएको पार्टीको चाहिँ यहाँ बङ्गालमा सरकार बनिन्छ भनेदेखिलाई चाहिँ गोर्खाहरूलाई चाहिँ घर घरमा आएर मार्छ। यो कुरो याद गर्नुहोस्। आज गोर्खाहरूलाई कन्सिडर गर्छु भन्नेले त के के गर्यो त्यो सरकारले भनेर एउटा यहाँ कतिवटा कुरो सर्वविदित छ भनेदेखिलाई आफै सम्झिनुहोस्। सत्तामा नआइकन, मेजोरिटीमा नआइकन गोर्खाहरूलाई कुकुर जस्तो गोली ठोक्यो भन्नेले घरि यहाँ गोर्खाल्यान्ड जति गोर्खाहरू छ त्योभन्दा बेसी आसाममा छ, त्यहाँ गोर्खाल्यान्ड दिनु भन्ने मान्छेलाई समर्थन गर्दा चाहिँ के हुन्छ यो बुझ्नुपर्ने कुरा हो। आज हामी तपाईँ थुप्रोजनाले भन्नुहुन्थ्यो होइन जाति विरोधी, को रहेछ जाति विरोधी? अननोइङली होला तपाईँहरू इनोसेन्ट भएर जाति विरोधी काम तपाईँहरूले गर्दछ। अहिले यस्तो पार्टीलाई सकाएर यस्तो पार्टीको एमपी बनाएर चाहिँ यहाँ चाहिँ जाति विरोधी काम हुँदैछ। घरि कुनै केमा पनि कुनै के गर्ने, त्यहाँको एउटा प्रेसिडेन्ट, यो डिस्ट्रिक्टको प्रेसिडेन्ट हुँदाखेरि सिबिआई जाँच माग्ने एमपी कुनै केमा पनि बोलिहाल्ने, केमा बोलिहाल्ने, खै बोलेको यहाँ आज किन बोल्दैन? यो विषयमा ऊ किन बोल्दैन? यो कुरो याद गर्नुपर्छ। किन बोलेको छैन? पहाडले किन उसलाई आउँदा बाटो रोक्छ? यस्तै बेहोरा देखेर हो। हामीले जुन स्ट्यान्ड पहिला लिएको थियौँ आज प्रमाणित हुँदैछ। धेरैपल्ट भनेको हामीले, धेरैचोटि भनेको, हेर्नुहोस् हाम्रो आरोप प्रमाणित नहोस्, किन जुन आरोप हामीले लाउँदैछौँ पछि जुन एउटा यो बीजेपी सरकारको जुन नीति छ, बीजेपीको जुन नीति छ, त्यो नीति हाम्रो गोर्खाहरूपट्टि ठिक छैन। अब कतिवटा हामीले लगाएको आरोप सत्य भनेदेखि हामीलाई हानि हुन्छ। हामी पनि चाहँदैनौँ कि यो आरोप सत्य होस् भन्दा के भयो हेर्नुहोस् त। मुद्दा बेची खाएको छ नेताले, आफू जोगिनुको लागि मुद्दा बेची खाएको छ, त्यही नेताको पछि लागिरहेको छौँ हामी। अब सचेत हुनुपर्छ। हेर्नुहोस्, सचेत बीजेपीको मान्छे के छ क्लियर भइसकेको छ। आज बाबुल सुप्रियोले खण्डन गरेर हुँदैन, यहाँ अरू अरू पार्टीको यहाँको लिडरले खण्डन गरेको हुन् भने खोइ खण्डन गरेको। त्यसको विरोधमा हामीले त सघाएको पनि होइन, बीजेपीको विरोधै हो। हामी त बीजेपीको विरोधमा इलेक्सनमा उठेको पनि हो, होइन, बीजेपीको अगेन्स्टमा उठेको पनि हो। र हामीले त बीजेपीको दिलीप घोषको पुतला चलाउँदैछौँ। जो नै बीजेपीको जुन एउटा बीजेपीको दिलीप घोषको सहारा लिएर या बीजेपीको सहारा लिएर बीजेपीलाई जुन प्रकारले गोर्खाहरूको सपना मेरो सपना भनेर देखाएर जुन तपाईँहरूले सघाउनु भएको छ नि, त्यस्तोहरूले चाहिँ यो प्रकारको आरोप हुँदा चाहिँ बीजेपी दिलीप घोषलाई चाहिँ जिउँदै चलाउनु पर्ने चाहिँ तपाईँहरूले हो। हामी त पुतला चलाउँदैछौँ, हाम्रो त्यत्रो सम्बन्ध छैन। तपाईँहरूले के गर्नुहुन्छ? तपाईँहरूले के गर्नुहुन्छ? यो तपाईँहरूमाथि प्रश्न चिन्ह छ। दिलीप घोषलाई के गर्नुहुन्छ? किन बोलेको छैन अहिलेसम्म? बीपी बस्गाइदिउ किन बोल्दैन? निरज जिम्बा किन बोल्दैन? मोहन घिसिङ किन बोल्दैन? अजय एडवर्ड किन बोल्दैन? त्योभन्दा माथि राजु विष्ट किन बोल्दैन? किन बोल्दैन? यसको जवाब जनतालाई चाहिएको छ, यहाँको गोर्खेलाई चाहिएको छ। गोजमुमो, जीएनएलएफ, सीपीआरएम के के सब छोडिदिनुहोस्। यहाँ आज गोर्खा एज अ जातिलाई अस्ति पनि भनेको एनआरसीको विरोधमा झन्डा थन्काएर गोर्खा जाति भएर जो लड्नुपर्छ भने पनि तपाईँ हामी एकजुट भएर लड्नुपर्छ भनेर त मैले त आह्वान गरेको। र जाति भएर सोच्नुपर्छ, बोल्नुपर्छ, विरोध गरेको हुनुपर्छ। विरोध मिडियामा होइन, खुल्ला उग्र विरोध भएको हुनुपर्छ। अब भोलिको दिनमा टिभीमा आएर यसको खण्डन गर्छौँ भनेर चाहिँ हुँदैन। जनता जाग्नुपर्छ। अब यस्तो मान्छेको सहारामा, यस्तो पार्टीको सहारामा चाहिँ तपाईँहरू कहाँ पुग्नुहुन्छ? यो सचेत हुने समय आएको छ। यति छ भनाइ चाहिँ। र हाम्रो एकदमै यो विरोध छ। र दिलीप घोष कुनै दिन आउँछ भनेदेखिलाई प्रशासनले पक्रे पनि पक्रेस्, हामी त मोसो दलिदिन्छौँ। यो कुरो याद गरोस्।
सरकारको युज गरेर एमपी हामीले अजातिलाई पठायौँ, गोर्खा जातिको भावनामाथि खेलेको थियो, त्यसको आज हामीले फल पायौँ। गोर्खा जातिलाई नराम्रो लान्छना लायो दिलीप घोषले। पश्चिम बङ्गालको प्रेसिडेन्ट दिलीप घोषले जुन प्रकारको लान्छना गोर्खामाथि लागेको छ, त्यसको आज घोर विरोध गरेर हामी गोर्खा जनमुक्ति मोर्चाले दिलीप घोषको आज हामीले पुतला जलाएको। त्यसैले गर्दा गोर्खा जातिले उन्मुक्तिको निम्ति भारतीय जनता पार्टीलाई जुन प्रकारको सहयोग गरेको थियो, अब उपरान्त कहिले पनि गोर्खा जातिले एनआरसी सीएए विषयमा हामीले भारतीय जनता पार्टीमाथि कम्प्रोमाइज गर्ने छैनौँ। कोही कोही दलाल र चम्चाले गर्नु सक्छ, तर हामी गोर्खा जनमुक्तिले अब उपरान्त भारतीय जनता पार्टीलाई पहाडमा विश्वास गर्दैनौँ भन्ने हामीले विश्वास गरेको छौँ। त्यसैले गर्दा तपाईँ सबैलाई आज एकत्रित हुने व्यक्तित्वहरूलाई आउने भविष्यको कार्यक्रम हाम्रो मुख्यमन्त्री पनि आउनुहुँदैछ दार्जिलिङमा, एकत्रित भएर यो जुन चाहिँ सीएए र एनआरसीको विषयमा जुन चाहिँ हामीले आज राज्य देशभरि जुन चाहिँ विरोध चल्दैछ, त्यसको निम्ति हामी गोर्खा जाति एकत्रित भएर यसको विरोध गर्नुपर्छ भन्ने आह्वान गर्दै आजको यो पथसभा साथै दिलीप घोषको पुतला जलाएर यहीँ नै यो कार्यक्रमलाई समाप्त भएको हामी घोषणा गर्छौँ। धन्यवाद।